गुड मर्निङ साथीहरू, आज चाहिँ यहाँ एकान्त कुनाको आकाशे पुलबाट तपाईँहरूलाई गुड मर्निङ छ। ल जोरले नमस्कार। दामी छ यो बल्खु जाने ठाउँ, ठ्याक्कै एकान्त कुना चाहिँ यो है साथीहरू। एकान्त कुना उता पारिपट्टि भैँसेपाटी। त अब अलिकति तरकारी लिएर जानुपर्छ घरतिर। मैले नानीहरूलाई पोखरा छोडेको छोड्न आएको यहाँ नक्कु दोबाटोसम्म। बिहान बिहान यस्तो राम्रो हुन्छ मौसम, बेलुका चाहिँ पानी पर्छ। एकान्त कुनाको रोड चाहिँ सफा चट, अहिले अब भर्खर भर्खर बिजी हुँदैछ, यस्तो राम्रो छ बाटोहरू। यो चाहिँ अब तरकारी लिन जाने ठाउँ, अब एकान्त कुनाको तरकारी पसलतिर जाँदैछु। कति राम्रो छ यो मान्छे हिँड्ने ठाउँहरू पनि है साथीहरू, दामी छ। यो माथिबाट जाने ठाउँ, तलतिर जाने ठाउँ पनि छ। बाटो सफाचट एकान्त कुनाको बाटो। पिग मिट यो चाहिँ कुसुमको हो, कुसुमको यो हो चिकन। ए यो चाहिँ सीतालाई होला। साग रेडी छ ल, साग, चिकन, पोर्क मिट। भात पस्काउने छ है आज चाहिँ। के भयो भान्से होस् त।
होइन।
यो त कुक हो, यो त भान्से रहेछ।
यस।
ठिक छ नि।
दाल
के अझ हाल्नु?
अहिले अझ हालिदिउँ होइन के, थप्ने हो, खानु मन लाग्यो थप्छ नि के कसो त्यो निकालिहाल। अब यो उमा त राख्नु हुँदैन, यो फलामकोमा राख्यो भने राम्रो हुँदैन।
भातै त्यस्तो छ आज।
लथालिङ्ग भयो तँलाई आफूले मजाले पकाएर बस्छ, एट्र्याक्टिभ देखाउनु परेन।
ओहो
खाइन्छ।
अहिले दाल भातसित गरम गुरुङ पार्नुपर्छ कि होइन के कसो
पानी आयो कि साग।
आइहाल्छ नि, एकछिन राख्न, त्यसपछि मम्मीले त त्यस्तै पो गर्छ अझ।
कतिवटा खाने?
एउटा भए पुग्छ।
एउटा भए। कसलाई
प्र्याङ्क हो कि आज कहाँबाट पोर्क मिट खानु लाग्यो मन लाग्यो तँलाई? हँ?
म अस्ति नै खान्छु भनेर।
हिजो त्यत्रो भाले 4 किलोको भाले ल्याएछ, 4 किलोको भाले छ नि ठुलो, देखेछस्? हँ? मिगिनले बरु अघि गएर हेरिसक्यो।
यो कसलाई हो?
वाउ भन्छ मिगिनले आज। जसले खानु हुन्छ के तल राख है। यो तेरोमा किन हाले त फेरि? ए ए ए साग त डेन्जर छ त।
यो मम्मीले डेन्जर खान्छ साग।
शिला बहिनीले ल्याएको साग हो, भाले पनि शिला बहिनीको ल्याएको छ। अब चट्ट लाएर भोलि काट्नु पर्ला भाले चाहिँ। मिगिनलाई राखिदिएको कति राखिदिस्?
अलिकति त्यसलाई बेलुकालाई पुग्छ।
अनि टु मच छ त तँलाई त, अनि यत्रो खान्छस्?
अँ, बेलुकालाई।
हँ?
यहाँ बाबा कस्तो होला यो जति दाल अलिकति हाल्छु।
तेरो यहीँ राखिदिन्छु।
यहाँ हाल्नु, यहाँ हाल्छु नि दाल।
भयो। रोशन भन्ने गीत हेरिस्।
कुसुमको मासु हेर्नु न, कुसुमको।
अघि पनि देखिसकेको छु। डेन्जर छ यसको। हामी फोर आदमी यहाँ भात खाँदैछौँ।
खान्छस्?
कस्तो बनाएको छ? दुइटै सपेटा गरेको त अहिले?
होइन।
कतिवटा त? एउटा? एउटा ल्याउनु हुँदैछ है?
एउटा छ, एउटा ल्याइदिनु पर्ने रहेछ।
किन भोलि खान्छ नि मिहिन।
भोलि त काटिहालिन्छ नि हामीले। भोलि 4 किलोको भाले ल्याएको छ त। भोलि ल्याएको होइन, हिजो ल्याएको।
ए त्यो काट्ने हो।
भागो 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 भागो। सुधांशु ट्युबर खाने हो र? ट्युबर यसमा पो खानुपर्छ अहिले। सेकुवा पनि छ है। त्यसोमा कुकुर पनि रहेछ।
हुन्छ नि,
कस्तो राम्रो है
गिभअवे छ है, गिभअवे
पप्पी। ए ठुलो रहेछ।
कति पैसा नि यसको?
एकदम मिलाएर छ। यो सब इम्पोर्टेड हो। यहाँ छ सबैभन्दा राम्रो त यहाँ छ ल।
बिरालो
चार केजी बिरालो।
उ त्यो सेफर्ड पनि छ, टर्नेको बच्चा।
कस्तो राम्रो त। यो चाहिँ हो र?
इन्डियाबाट ल्याएको हिजो। यहाँ सस्तो छ, त्यसको भाले त मैले 1.5 लाखमा बेचेँ हिजो।
कति कति महिनाको यो?
त्यो 2.5 महिना।
ए 1.5 लाख पर्छ है दुई।
टोक्ला है टोक्ला। होइन, यो त 80,000।
यो चाहिँ 80,000 माउ हुन्छ यो।
माउ कहाँ, माउ बच्चै हो।
हामीले त्यो सहयोग चाहिँ कहाँ गर्ने? आफ्नै वडामा दिने।